आज बिहानै रवि लामिछाने र बालेन शाहबीच हस्ताक्षर भएको छ। दुवैजनाले चाहिँ घन्टी चुनाव चिन्हबाट चाहिँ चुनाव लड्ने भएका छन् भने बालेनलाई आगामी भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ भने रवि लामिछाने भने रास्वपाको नेता अथवा चाहिँ पार्टी सभापति भएर पार्टीलाई ठुलो बनाउने र राम्रो बनाउनेतर्फ चाहिँ लाग्ने र त्यसमा चाहिँ सबैको सहकार्य रहने गरेर चाहिँ बालेन शाह र चाहिँ रवि लामिछानेको रास्वपा बीच चाहिँ आज बिहान सम्झौता भएको छ। र पछिल्लो समयमा धेरै साथीहरूले चाहिँ बालेन शाह चाहिँ अलिकति घमण्ड स्वभावको र बालेन शाहलाई चाहिँ देश दियो भने चाहिँ देश युक्रेन बनाउँछ भनेर चाहिँ काङ्ग्रेस, एमाले, माओवादीका साथीहरूले चाहिँ बालेन शाहलाई अथवा रवि लामिछानेलाई र अहिले आएको नयाँ शक्तिलाई बदनाम गराउनुको लागि र चाहिँ आफ्नो पार्टीलाई भोट दिलाउनुको लागि यस्ता खालका प्रचारहरू गरिरहेको देखिन्छ। र चाहिँ पहिले भोट पाउनु कहाँ कहाँ चाहिँ छोरा पाउने कहिले कहिले भोटो सुनि अहिले भने जसरी चाहिँ बालेन र रवि लामिछाने बीच सहमति भएको, प्रधानमन्त्रीको चाहिँ सौदाबाजी भएको भनेर विरोध भइरहेको छ। र तपाईँहरूलाई धेरै व्यक्तिहरूलाई थाहा नहुन सक्छ, थाइल्यान्ड यस्तो देश हो, त्यहाँ चाहिँ कानुनै छ, नियमै छ, चाहिँ पहिला प्रधानमन्त्री तोकेर चाहिँ निर्वाचनमा गइन्छ। के थाइल्यान्डमा चाहिँ देश विकास भएको छैन? र थाइल्यान्डमा चाहिँ राजालाई मान्ने व्यवस्था छ, राजालाई चाहिँ त्यो संसदले आएको संसदले चाहिँ राजालाई चुन्ने व्यवस्था छ। हो, राजासहितको त्यो चाहिँ प्रजातन्त्र छ थाइल्यान्डमा। र त्यहाँ चाहिँ विशेष गरी कानुनमै टेकेर चाहिँ को निर्वाचनमा जाँदैछ ती पार्टीहरूले चाहिँ हामीले जितेमा चाहिँ अब यो देशको प्रधानमन्त्री फलानु हलानो भन्ने हुने गर्छ भनेर त्यसरी ल्याउने गरिन्छ। त्यहाँ के विकास भएको छैन र थाइल्यान्डको विकासको मोडल के राम्रो छैन र अहिले थाइल्यान्ड विश्वमै विभिन्न टुरिज्मको हिसाबमा अथवा विभिन्न हिसाबमा चाहिँ अगाडि बढिरहेको छ। विश्वको चाहिँ टुरिज्मको एउटा चाहिँ डेस्टिनेसन भएको छ विभिन्न तरिकाले। त्यस्तो खालको विकास अथवा चाहिँ नेपालमा पनि चाहिँ नेचुरल टुरिज्मको चाहिँ धेरै सम्भावनाहरू छन्। त्यस्ता खालका विकासहरू नेपालमा गर्न सकिन्छ। र चाहिँ अस्ट्रेलिया, क्यानाडा जस्ता देशमा एउटा चाहिँ यहाँ मोडलै नभए तापनि, कानुनै नभए तापनि यो पार्टी सरकारमा गए पनि यो पार्टीको यो व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भनेर चाहिँ सुरुमै चाहिँ चुनाव अगाडि चाहिँ साधारण हिसाबमा मौखिक हिसाबमा चाहिँ घोषणा जस्तै गरिन्छ र त्यही पार्टीको प्रमुख जस्ता व्यक्तिहरू चाहिँ देशको प्रधानमन्त्री बन्ने चलन छ, जसको कारणले गर्दा जनता स्पष्ट हुन्छन्। जनताको धारणा यो व्यक्ति आयो भने चाहिँ देशमा चाहिँ विकास हुन्छ भन्ने खालको स्पष्ट धारणा हुन्छ र जनताले भोट हाल्छन् भन्ने चाहिँ थाइल्यान्डको मान्यता छ। त्यस्तै मान्यतालाई पक्कै पनि लिएको हुनुपर्छ, पक्कै पनि राम्रो सहमति हुनुपर्छ। किनभने भोलिको दिनमा चाहिँ रवि लामिछाने हुने कि बालेन हुने कि स्वर्णिम वाग्ले हुने कि के थाहा, कसको चाहिँ कसलाई हेरेर चाहिँ अगाडि जाने, पार्टीमा चाहिँ को हुने, रवि हुने कि बालेन हुने कि स्वर्णिम हुने कि अर्को एबिसी व्यक्ति हुने कि भनेर चाहिँ कसलाई हेरेर जाने भन्दाखेरि अब चाहिँ प्रष्ट भइसकेको छ र जनता पनि क्लियर भइसकेका छन्। र यदि चाहिँ वास्तवमै रास्वपा घन्टीलाई माया गर्ने साथीहरू धेरै उत्साहित छन्, बालेनका समर्थकहरू पनि धेरै उत्साहित छन्। केही हदसम्म देशमा चाहिँ अब राम्रो छलाङ मार्ने र बालेनको आफ्नै फेसबुक लगायत बाहिर सामाजिक सञ्जालमा भनिएअनुसार फेसबुकमा मात्रै उनको चाहिँ राम्रो समर्थन छ भनिएर कुप्रचार गरिएको छ। बालेन शाहको फेसबुकमा मात्रै प्रचार भएको भए देशभरि नै कसैले नपत्ताइरहेको अवस्थामा एक्लै चुनाव लडेर काठमाडौँ जस्तो ठाउँमा चाहिँ चुनाव जित्नु चाने चुने नाथे कुरा होइन। यो हर्क साम्पाङले भने जसरी साने चुने कुरा होइन र काठमाडौँ एमालेको गढ मानिएको क्षेत्रमा पनि अत्याधिक मत ल्याएर चाहिँ चुनाव जित्नु पक्कै पनि सानो कुरा होइन। उनीमा केही छ, केही भएकै कारणले गर्दा चाहिँ रवि लामिछाने अथवा चाहिँ रास्वपाले आफ्नो त्यत्रो 20-21 सिट भएको पार्टीले उनलाई समाहित गरेको छ, उनको बराबर हैसियतमा राखेको छ, रवि लामिछाने पछिको दोस्रो हैसियतमा राखेको छ। पक्कै पनि बालेनमा केही छ र बालेनले केही गर्छन् भन्ने कुरा पक्कै पनि आशा छ र बालेनमा केही तलमाथि होला, केही कुरा उनको चाहिँ सबैलाई चित्त नबुझ्ला, तर काम गर्ने शैली सबैको फरक फरक हुन्छ। तसर्थ बालेनका कुराहरूमा केही विमति होलान्, तर एक विमति होलान्, 99 सहमतिहरू रहेको चाहिँ पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा देखिएको छ। र रास्वपाको भोट अथवा चाहिँ आगामी दिनमा चाहिँ घन्टी पार्टीको भोट कति आउला र चाहिँ के वास्तवमै बालेन शाहले 5 वर्षको चाहिँ नेपालको बागडोर सम्हाल्लान् भनेर पछिल्लो समयमा चाहिँ कुराकानी उठिरहेको छ। र बालेन शाह, रवि लामिछाने लगायत देशभरि नयाँ शक्तिलाई माया गर्ने सबैलाई शुभकामना। यो सहमतिले चाहिँ के देश पक्कै बन्ला त? तपाईँको धारणा के रहेको छ? कहाँबाट हेर्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै सूचनाका लागि हामीलाई फलो पनि गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।